दर्शकवृन्द, हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा छौँ, जहाँ अहिले कार्यकर्ताहरू आउने जाने क्रम जारी रहेको छ। खास गरी गए राति रास्वपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच जुन सहमति भयो, ऊ सहमति भइसकेपछि आज बिहानदेखि नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। विशेष गरी रास्वपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच लामो छलफल र बहसपछि आज समझदारी भएको खबर बाहिरिएको छ, जसका कारण एउटा नेपाली राजनीतिमा तरङ्ग सिर्जना गरेको छ। यसले नयाँ बहस ल्याएको छ भने नयाँ युवाहरूमा जो बालेनका समर्थक हुनुहुन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक हुनुहुन्छ, उहाँहरूमा एउटा ठुलो उत्साह पनि ल्याएको छ। खास गरी अहिले हामीले यस राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको प्राङ्गणमा भेटिनुभएका कार्यकर्ताहरूलाई कतिको उत्साहित हुनुहुन्छ, अब नयाँ शक्तिहरू कसरी समावेश हुनुपर्छ भनेर कुराकानी गरेका छौँ।
करिना कुँवर, 25 वर्षीय जेन्जी,
कहाँबाट हुनुहुन्छ, जिल्ला कहाँ?
रूपन्देही जिल्लाबाट।
अब एउटा नयाँ सहमति भएछ, तपाईँ जेन्जी पनि हुनुहुन्छ, आन्दोलनमा सहभागी हुनुभएको थियो,
म थिइनँ, म अमेरिका पढ्नु गएको थिएँ। म जेन्जी आन्दोलनपछि चाहिँ नेपाल फर्किएकी हुँ।
अहिले पछिल्लो समय नेपाल हुनुहुन्छ होइन, अहिले रास्वपाको प्राङ्गणमा पनि तपाईँ भेटिनु भएको छ, एउटा नयाँ सहमति पनि भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हामी धेरै नै उत्साहित छौँ, अझै त्योभन्दा पनि बढी उत्साहित। यो खबर हामी काठमाडौँमा रहँदै र राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमै हुँदै हामी यो अहिले सेलिब्रेसन जस्तो सबैजना एकदमै खुसी छौँ। म धेरै नै उत्साहित र खुसी छु।
अब चाहिँ के हुनुपर्छ, जस्तो यो आन्दोलन पछाडि अब निर्वाचन पनि हुँदैछ, निर्वाचनमा युवाहरू, तपाईँ जस्तो जेन्जी उमेरका युवाहरू कसरी सहभागी हुनुपर्छ, नयाँ मतदाताहरू पनि तपाईँको उमेरका मतदाता 8 लाख मतदाता थपिनु भएको छ, उहाँहरूलाई तपाईँको सुझाव के हुन्छ?
सही पार्टीलाई चुज गर्ने र त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, त्यही छ मेरो।
जस्तो अन्य पार्टी अन्त पनि जेन्जीहरू अहिले बाहिर बाहिर तत्रभित्र भएको पनि देखिन्छ, ती विभिन्न समूहहरू बनाउनु भएको छ होइन, कोही पार्टीमा जानुभएको छ, कोही पार्टीमा जानुभएको छ, कोही आफै स्वतःस्फूर्तमा लाग्नु भएको छ, कोही पनि माइती घरमा निरन्तर विरोध पनि गरिरहनु भएको छ जेन्जीहरू बसेर, उहाँहरूलाई के भन्नुहुन्छ अहिले? अब यो
मैले अर्को कुरा पनि के सुन्छु भने जो अरू पार्टीहरू जुन यति वर्षदेखि उहाँहरूले मौका पाइसक्नु भएको छ, 30-35 वर्षदेखि सक्रिय राजनीतिमा हुनुहुन्छ, उहाँहरू फेरिबाट चुनावी मैदानमा आउने तयारीमा हुनुहुन्छ र उहाँको कार्यकर्ताहरू चाहिँ भन्नुहुन्छ अब एकचोटि हामीलाई चाहिँ मौका दिनु पर्यो भनेर। काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउबा पाँचचोटिभन्दा बढी, पाँचचोटि अथवा अराउन्डमा प्रधानमन्त्री भइसक्नुभयो। पाँचचोटि मौका पाउँदा पनि उहाँले काम नगर्नुभएको र तपाईँहरूलाई चाहिँ अहिले हामीले किन मौका दिनु? यो देश बनाउने भनेको कुनै एउटा एक्सपेरिमेन्टल प्लेटफर्म चाहिँ होइन। देश बनाउने भनेको this is a very serious topic र एकचोटि दुईचोटि मौका पाइसक्नु भएकोले चाहिँ अब मौका चाहिँ दिनु हुँदैन र नयाँ मान्छेलाई चाहिँ मौका दिनुपर्छ भन्ने छ मेरो त्यसमा चाहिँ।
नमस्ते, मेरो नाम टेकबहादुर चुनारा, कर्णाली प्रदेश सुर्खेत क्षेत्र नम्बर 2। अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा छु।
अब गए राति एउटा समझदारी भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, यसको त कुनै सीमा नै छैन, हर्षको सीमा नै छैन। म यति खुसी छु। मेरो यो संस्थापक उम्मेदवार हो म, होइन? त्यो बेलादेखि नै मेरो चाहना भनेकै यही थियो, कुनै पनि हालतमा नयाँ शक्तिहरू मिल्नै पर्छ। त्यसको लागि कतिसम्म लचिलो हुनुपर्ने हामी त्यो हुन्छौँ, किनकि हामी आफू बन्नको लागि होइन, देश बनाउन आएका हो नि त। त्यसको लागि हामी कसैले पनि यो विषयबाट चाहिँ हामी पछि हट्नु हुँदैन।
जस्तो कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, कर्णालीमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल कसरी अगाडि बढ्छ, कस्तो थियो, यसले कस्तो ऊर्जा होला त्यहाँ?
हजुर हजुर हजुर। अब यसको विडम्बना हेर्नुहोस्, अब मैले साथीहरूलाई भने पनि छु, अब तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। सङ्गठन विस्तार नहुँदा पनि आफ्नो श्रीमती छोरा बोकेर राजनीति गरेको मान्छे हो म, होइन? गाउँ गाउँमा घन्टी बजाउँदै जनता बिजाउँदै हिँडेको हो। अहिले यो माहौल देख्दाखेरि त यति खुसी छु कि मैले अघि नै भने हर्षको सीमा नै छैन। यति राम्रो सङ्गठन विस्तार भएको छ, अहिले गाउँ गाउँमा घन्टी बजेको छ, हरेक जनता उत्साहित छन्। अब हेर्ने भनेको नयाँलाई नै हो। अब जनताको मत सही ठाउँमा प्रयोग हुनेछ भन्ने कुरा म ढुक्क पनि छु। यो चेतना हामीले फैलाउँदै हिँडेका पनि छौँ। अब पनि हामीले सोचेनौँ भने, अब पनि हामीमा चेतना आएन भने यो देश एकदमै भयावह अवस्थामा जान सक्छ। म दुई हात जोडेर भन्न चाहन्छु, देश विदेशमा रहने सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्लिज एकपटक मात्रै एकपटक रासपालाई हेरिदिनुहोस्। फेरि फेरि हेर्न पर्दैन, एकपटक परीक्षण त गरेर हेर्नुहोस्, यो चिज कस्तो मिठो छ कि तितो छ भन्ने कुरा परीक्षण गरेर हेर्नुहोस्।
मेरो नाउँ दीपक राज नेउपाने,
अनि घर कहाँ हजुरको ठेगाना?
मेरो नुवाकोट हो।
नुवाकोट हुनुहुन्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा हुनुहुन्छ, के का लागि यहाँ?
मलाई खुसी र उत्साहको लागि, खुसी र उत्साहको लागि होइन, यो पुरानो लगाइराखेको लुगा फाट्यो, अब नयाँ सिलाउनलाई ठिक्क बनाएर सियाउन आँट्या भएर उत्साह भएको हो।
के कुरामा त्यस्तो उत्साह हुनुभयो, खुसी हुनुभयो? अब आज एउटा सहमति पनि भएको छ होइन, थाहा पाउनुभयो खबर?
कतिको खुसी हुनुहुन्छ, कतिको हर्ष छ?
वितृष्णा खुसी छु, साह्रै खुसी छु।
तपाईँ त लामो समयदेखि हुनुहुन्छ होइन, यो पुराना पार्टीहरूको बिचमा के हुन सक्थ्यो? अब नयाँ दल आइरहेछ, पुरानाले अनुभव सुनाउ न।
हेर्नुहोस्, मैले मात्रै होइन, हर नेपालीले जम्मैले बुझिसकेका छन्, 35-36 वर्षदेखि बुझिसकेका छन्। धेरै मान्छेहरूलाई माइनै ब्रेकअप भइसकेका छ। अब यिनीहरूको पुराना कुराहरू केही पनि नगरौँ, अब हुनेवाला चाहिँ कुरा गरौँ। हाम्रो मनलाई उत्साह नभए भए यति जनमत हुँदैन थियौँ र यहाँ हेर्न आइँदैन थियो बुढो मान्छे।
तर अहिले पनि केही नयाँ शक्तिहरू बाहिर हुनुहुन्छ, यहाँ आउन चाहनु भएको छैन, के भन्नुहुन्छ?
हेर्नुहोस्, यहाँ सुन्नु न, नबुझुन्जेलसम्म उहाँहरू बाहिर रहनुभयो, बुझेपछि आउनुहुन्छ। अब हाम्रो कुलमान सरलाई पनि एक दुईजना होलान् त्यस्ता अलि अनैतिक सल्लाह दिने मान्छे, तिनीहरूका सल्लाहतिर नलागिकन आउनु होला।
अब नयाँ पुस्ता, नयाँ युवाहरूलाई तपाईँको सुझाव के छ?
अब सबैजनाहरू एक कर्मठ भएर दाजुभाइहरू एक आपसमा मिलेर यो काम गर्दा यिनीहरू पुरानाले गरे अत्याचारलाई निर्मूल बनाउनुपर्छ। यही नै शुभकामना।
हस्, धन्यवाद। हजुरको शुभ नाम भनिदिनु न, कहाँबाट,
मेरो शुभ नाम चाहिँ तारा विश्वकर्मा, ललितपुरबाट। म चाहिँ अहिले हाल समानुपातिक उम्मेदवार दलिततर्फ छु।
कतिको उत्साहित हुनुहुन्छ, अब के होला?
एकदमै उत्साहित छु। यो जनताले चाहेको कुरा नै भइरहेछ यहाँनिर, जनताले चाहेको खोजेको कुरा नै भइरहेछ। एकदमै उत्साहित छु। यो हुनै पर्ने कुरा थियो। अब चाहिँ जेनजी पनि अनि प्लस अब जुन जुन राजनीतिमा लाग्नु भएको छ नि, उहाँहरूले चाहेको हामी चाहिँ निस्वार्थ रूपले लागेको छौँ नि, हामी निस्वार्थ रूपले नै लागेको भएर चाहिँ एकदमै अब धेरै राम्रो हुन्छ भन्ने आशा बोकेको छु।
अब वैकल्पिक शक्तिमध्येका राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीच सहमति भइसक्यो, यद्यपि अझै केही व्यक्तिहरू बाहिर हुनुहुन्छ, जस्तो कुलमान घिसिङ बाहिर हुनुहुन्छ, हर्क साम्पाङ बाहिर हुनुहुन्छ, लगायत अन्य वैकल्पिक शक्ति भनेका व्यक्तिहरू पनि बाहिर हुनुहुन्छ। उहाँहरू पनि यो एकताबद्ध हुन के गर्नुपर्छ होला? अब तपाईँहरूको आग्रह कसरी हुन्छ, के हुन्छ?
उहाँहरूलाई पनि हात जोडेर आग्रह गर्छु, किनभने उहाँहरू आउनै पर्छ। जबसम्म हामी वैकल्पिक शक्तिहरू एक हुँदैनौँ नि, तबसम्म चाहिँ यो राजनीतिक सही दिशामा जाँदैन। हाम्रो देशको राजनीति, देशको विकास गर्नको लागि चाहिँ हामी वैकल्पिक शक्तिहरू चाहिँ एक हुनैपर्छ।
वैकल्पिक शक्ति अनिवार्य आजको आवश्यकता हो।
हजुर, एकदमै।
अब कार्यकर्ताहरूलाई जो नयाँ मतदाता हुनुहोला होइन, अहिले पनि धेरै मतदाता थपिनु भएको छ, नयाँ कार्यकर्ता पार्टीमा प्रवेश गर्ने चरण होला, अब आउने एउटा माहौल बन्दै जाला होइन, उहाँहरूलाई के भन्नुहुन्छ? जस्तो नयाँ आउने तर्खरमा हुनुहुन्छ, अलमलमा हुनुहुन्थ्यो, उहाँहरूको सहमति भएपछि जाउँला भनेर रोकिरहनु भएको अवस्था पनि थियो।
उहाँहरूलाई त सर्वप्रथम त welcome भन्न चाहन्छु होइन। अर्को कुरा चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भाषण गरेर होइन, काम गरेर देखाउन सक्ने शक्ति हो। त्यही भएर सबैलाई welcome छ। भाषणमा नजानुहोस्, काम गरेर देखाउन शक्तिमा चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
पुराना दलहरूप्रति के भन्नुहुन्छ?
होइन, अहिले त केही नभनौँ, उहाँहरूप्रति भन्नुपर्ने केही छैन जस्तो लाग्छ मलाई चाहिँ, केही पनि नभनौँ उहाँहरूप्रति चाहिँ।
परम्परागत।
नमस्कार, म सर्लाहीबाट मधेस प्रदेशबाट आएको म मेराज अन्सारी। म मुस्लिम क्लस्टरको यसपटकको म समानुपातिक उम्मेदवार पनि हो र चाहिँ म साह्रै खुसी छु। र चाहिँ तपाईँको मनमा के छ भने तपाईँ सोध्नुहोस्, म भनी जवाब दिइहाल्छु। म
अब मेरो पहिलो कुरा, कतिको उत्साहित हुनुहुन्छ, के छ आजको बिहानदेखि जुन खबर आयो, खबर आइसकेपछि कस्तो फिल भयो?
सर म अति नै उत्साहित छु, अति नै खुसी छु। हृदयबाट म धन्यवाद दिन चाहन्छु हाम्रा सभापति रवि लामिछानेजीलाई र काठमाडौँका मेयर बालेन्द्र शाहजीलाई र आउनेहरूमा पनि मेरो अनुरोध रहन्छ कुलमान सरलाई पनि, प्लिज अबको समय बाँडेर होइन, सँगै आएर चाहिँ मतलब नेपालको समृद्धि विकासको लागि हामी एक हुनुपर्छ सर, होइन भने देश दुर्घटनामा जान सक्छ। यो चाहिँ मेरो बुझाइ छ सर। प्लिज टाढा चाहिँ नहो, हाम्रो सबै युवाहरूको चाहना र जनताको चाहना नै तपाईँको यो एक हुनु हो र राष्ट्र निर्माणको लागि हामी एक हुनैपर्छ।
अब मधेस प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, समानुपातिक पदको उम्मेदवार पनि हुनुहुन्छ, अनि यो विषयमा मधेस लगायत के विचार के छ यो उम्मेदवार भइसकेपछि?
मधेसमा सर घन्टी बजिसकेको छ सर। हिजोको दिनमा म आफ्नो नगरपालिकाबाट 2-3 जना मात्रै थिएँ, आज सर हजारौँ हजार भइसक्यो सर। यो चाहिँ हाम्रो लागि बहुत राम्रो समय हो र चाहिँ जनतामा चाहिँ यो सन्देश पुगिसकेको छ। यी पहिलाका जुन सरकार जुन थिए, सरकारमा भएका जुन नेताहरू थिए, उनीहरूले देश कहाँ पुर्याइसके र चाहिँ अब देश कहाँ पुग्नुपर्छ भन्ने सबैको चाहना छ र निलो क्रान्तिको लागि हाम्रो के भन्छ उद्घाटन भइसकेको छ। हामी अगाडि बढिसकेका छौँ। जनताहरू असाध्यै खुसी छन् र उत्साहित छन् देश समग्र रूपमा बनाउनको लागि चाहिँ सर।
मेरो भानु अर्याल, म किर्तिपुर नगरपालिका। अनि जब बिहान मैले 4 बजे एकता भयो भन्ने कुरो देखेँ, समाचार पढ्न पाएँ। अत्यन्तै म मात्रै होइन, नेपालका राजनीतिकबाट वाक्क भएका, राजनीतिक पार्टीदेखि वाक्क भएका हरेक नेपालीहरू असाध्यै खुसी छन्। अब नेपालले केही निकासा पाउँछ, नेपाली जनताले सुख पाउँछन्। अब यी दुईटा हस्ती बालेन र रवि मिलेपछि अब नेपालमा केही न केही परिवर्तन हुन्छ भनेर आम म मात्रै होइन, आम नेपाली जनता धेरै खुसी छन्। अब यसमा कुलमान आउनुपर्ने थियो, आशा गरेका थियौँ। अब जस्तो हर्क सापाङले गरे, अब सायद मलाई लाग्छ त्यही नै हालत आउनु होला, राम्रै होला होइन। अहिले धेरै राम्रो, उहाँको लागि पनि राम्रो, हरेक नेपालीको लागि राम्रो, र अझ यो राजनीतिक पार्टीलाई पनि अझ चेथानी किसिमको हुन्थ्यो होइन। आउनुहोस्, welcome छ, जनताको माझमा आउनुहोस्। एक्लै बाहिर बसेर हामी जनताको माझ छौँ भनेर हुँदैन। नेपाली जनताले के चाहेका छन् तपाईँले नि राम्रोसित बुझ्नु भएको छ होइन। दुई चारजना मान्छे बाहिर राखेर हामी नेपाली जनताको माझमा छौँ भनेर अब यो पनि मलाई चाहिन्छ भनेर कुर्सीको बार्गेनिङ अहिले नगरिदिनुहोस्। नेपाली जनता, नेपाल र नेपाली जनतालाई सहमतिमा आउनुहोस् होइन। सबै एकै ठाउँ उभिएर देशलाई अगाडि बढाउने काममा जानुहोस्। तपाईँमा पनि धेरै खुबी छ भन्न चाहन्छु होइन। खुसीमा त अब खुसी भएरै यहाँ आएको म।
मेरो नाम हेमबहादुर प्याकुरेल, घर नुवाकोट जिल्ला लिखु गाउँपालिका वडा नम्बर 4 को सभापति, वडा सभापति।
कहाँबाट?
म विगत योभन्दा अघिदेखि नै यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर वडा सभापतिसम्म भएको छु। किन मलाई एकदम खुसी छ, हिजो जुन समझदारी भयो त्यसबाट म झन् बढी हौसला भएको छ। हामी जति भए पनि जुन जुन भए पनि हामी नयाँ शक्ति चाहिँ एक भएर हामी यो पार्टीमा अघि बढ्नुपर्ने छ। त्यसले गर्दाखेरि हामी जति जे पुरानासँग सम्बन्ध कायम नगरेर नयाँसँग चाहिँ हामी जोसँग पनि सहयोग गर्न हामी तयार छौँ।
अब नयाँलाई सहयोग गर्न तयार हुनुहुन्छ होइन? अब आगामी निर्वाचनमा स्वतन्त्र पार्टी कसरी अगाडि बढ्नुपर्छ?
नयाँ नयाँ शक्ति साथीहरूसित चाहिँ अब हातेमालो गरेर अगाडि बढ्नेमा सोचमा छौँ हामी।
अब गए राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच सहमति भइसकेपछि नेता तथा कार्यकर्ताहरूमा ऊर्जा थपिएको छ र यसले उहाँहरूको ऊर्जा मात्र होइन, नेपाली राजनीतिमा नै एउटा नयाँ तरङ्ग पैदा गरेको छ, नयाँ तरङ्ग सिर्जना गरेको छ। मान्छेहरू विभिन्न किसिमले छलफल र बहसको एउटा अवस्था पनि सिर्जना गरिदिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबमा बलियो भइसकेको पनि देखिन्छ र आगामी दिनमा नयाँ वैकल्पिक शक्तिहरूलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ र नयाँ आउने शक्तिहरूलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने पनि महत्त्वपूर्ण विषय रहेको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन्द्र शाहबीच भएको सहमति छ, त्यसमा आगामी प्रधानमन्त्रीको दावेदारी र आगामी प्रधानमन्त्रीमा प्रस्ताव गर्ने गरी बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा सिफारिस गर्ने सहमति गरिएको छ। यसै गरी संसदीय दलको नेता पनि बालेन्द्र शाहलाई बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिलेकै सभापति रवि लामिछानेले चलाउने सहमति भएको छ, जसका कारण बिहानैदेखि यस राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा नेता, कार्यकर्ता र अन्य नागरिकहरूको पनि चहल पहल बढिरहेको छ, भिडभाड बढिरहेको छ। हामीले तपाईँलाई यस वनस्थलीको कार्यालय जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय छ त्यहाँ भेटिनुभएका कार्यकर्ताहरूसँग र अन्य नागरिकसँग गरेको कुराकानी प्रस्तुत गरेका छौँ।